नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। बालेन शाह र रवि लामिछानेलाई ठुलो सफलता। इनिसा मृत्यु प्रकरण न्यायका लागि विद्यार्थी सडकमा, काठले च्यापिएर एकजनाको मृत्यु। धनुषा 1 का रासोपा उम्मेद्वार किशोरी शाहको रिटमा सुनाइ सकियो, के आयो फैसला, यसबारे सब जानकारी। ट्रक र कन्टेनर ठोकिँदा कन्टेनर चालकको मृत्यु। क्रोएसिया र अमेरिका पठाइदिने भन्दै ठगी गरेको अभियोगमा 3 जना पक्राउ। गृहमन्त्री समक्ष धादिङ बस दुर्घटना छानबिन कार्य दलको प्रतिवेदन पेश। मधेसी थारू लगायत उत्पीडित समुदाय बालेनलाई प्रधानमन्त्रीका रूपमा हेर्न पाउँदा खुसी, विदेश पठाउँछु भनेर ठगेको आरोपमा एकजना प्रहरीको फन्दामा। विदेशमा सन्तान स्वदेशमा अभिभावकको मत परिवर्तन। इनिसा मृत्यु प्रकरणले अनुसन्धान वैज्ञानिक विधिबाट। र सुर्खेतकी इनिसाको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाहीको माग गर्दै काठमाडौँमा भयङ्कर प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुर्खेत वीरेन्द्र नगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा भयङ्कर प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले सो जघन्य अपराधको घटनामा संलग्नमाथि कडा कारबाही गर्न र आगामी दिनमा यस्तो घटना हुन नदिनका लागि सरकारलाई दबाब दिएका हुन्। आवश्यक परे कानुनमा संशोधन गरेर भए पनि हत्या बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भनेर सरकारलाई दबाब दिन आफूहरूले सरकारसँग खबरदारी गर्नु परेको सामाजिक अभियन्ता कविता चन्द सोडारीले जानकारी दिनुभयो। उनले यस्ता जघन्य अपराधका घटनामा जिम्मेवार निकाय आफैले संरक्षण गर्ने गरेको आफूलाई आशंका लागेको भन्दै आक्रोश समेत व्यक्त गरे। सामाजिक अभियन्ता सोडारीले भनिन्, यो बाल बलात्कारको घटना जुन सुर्खेतमा घट्यो यो निकै दयनीय अवस्था छ। यस्तो खाले घटना पटक पटक भइरहँदा अपराधीहरू उत्साहित भइरहेका हुन् कि भन्ने अड्कल गर्न सकिन्छ। यो घटनामा निकै जघन्य अपराध देखिन्छ। यस्तो जघन्य अपराधको घटनामा सरकारका जिम्मेवार निकायले विभिन्न घटनाहरूलाई ढाकछोप गर्ने तत्त्वहरूलाई निमिट्यान पार्नका लागि नीतिगत रूपमा नै करेक्सन गर्नुपर्छ, किनभने कि भनेर हामीले सामाजिक विरोधका कार्यक्रम गरेका हौँ, उनीहरूले भने। प्रदर्शनमा उत्रिएकाहरूले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायत लेखिएको प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। उनीहरूले सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानुनी व्यवस्था गर्न आवश्यक रहेको धारणा समेत राखेका थिए। त्यस्तै दर्शकबिन, यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्यादीले एउटा नयाँ तर रोचक भाष्य रचना गरिएको छ। अभिभावकको खटन पटन र निर्देशनमा रहने सन्तानहरू परिएको खण्डमा आफ्नो विचार र बुझाइले अभिभावकको सोचाइ र परम्परावादी मान्यतालाई नै परिवर्तन गरिदिन सक्छन् भन्ने नयाँ भाष्य रचना गर्न म्यादी सफल भएको हो। लाहुरेहरूको जिल्ला भनेर समेत चिनिने म्यादीका अधिकांश युवा अध्ययन, रोजगारी र व्यापार व्यवसायका लागि विदेशमा छन्। तिनै विदेशमा रहेका युवाहरूले यस पटकको निर्वाचनमा गाउँमा रहेका आफ्ना अभिभावकहरूको मन जितेर भोट परिवर्तन गराई पुराना स्थापित राजनीतिक दलका उम्मेद्वारहरूलाई हराउन र स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई जिताउन सफल भएका छन्। म्याग्दीमा मात्र होइन, अहिले देशभर नै विदेशमा रहेका ती छोरा छोरीहरूले आफ्ना आमा बुवालाई भोट नहालेसम्म म नेपाल फर्काउँदैन, देश परिवर्तन हुन्छ, स्वदेशमै रोजगारी मिल्छ, आमा बुवा तपाईँहरूले घन्टीमा भोट हाल्नुहोला भन्दै सबैका आमा छोराछोरीहरूले भनेपछि यसपालि भने पुराना भ्रष्ट हत्यारा नेतालाई साइड लगाइदिएका छन् ती अभिभावकहरूले। सधैँ कोहीले गठबन्धन गरेर चुनाव लड्ने त कोहीले माथि गएर चुनाव गठबन्धन गरेर सधैँ जनतालाई झुक्क्याउने ठग्ने काम गरिरहेका यी भ्रष्टाचारी नेतालाई यसपालिको चुनावमा भने सबै जनताहरू गठबन्धन गरेर एक करोड घन्टीमा भोट हाली परिवर्तन गरेका छन्। अब घन्टीमै बालेन शाह, रवि लामिछानेले के गर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ। त्यस्तै विज्ञान, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिई गत माघ 6 गते म्यादी आएर स्वतन्त्र उम्मेदवारी दिएका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन स्वतन्त्र उम्मेदवारी दिएर विजय हुने देशभरिको एक्लो उम्मेद्वार हुन्। पुन विजय हुनुमा उनको व्यक्तिगत प्रचार शैली र क्षमता मात्र होइन, देश विदेशमा रहेका म्याग्दिली सन्तानहरूको महत्त्वपूर्ण भूमिका रहेको नेपाल पत्रकार महासङ्घ म्याग्दीका अध्यक्ष हरिकृष्ण गौतम बताउँछन्। अभिभावकहरूको मत परिवर्तन गर्न सन्तानहरूको महत्त्वपूर्ण भूमिका रह्यो। विदेशमा रहेका आफ्ना सन्तानहरूले एकपटक आफ्नो कुरा सुनिदिन र पहिला जुन पार्टीलाई मत दिँदै आउनुभएको छ त्यो मत यसपटक महावीर पुनलाई दिन अभिभावकलाई आग्रह गरेपछि जिल्लामा रहेका अभिभावकहरूले काङ्ग्रेस, एमाले र नेकपालाई दिँदै आएको मत परिवर्तन गरी स्वतन्त्र उम्मेद्वार पुनलाई दिएका कारण पुनको विजयी भएको हो। अध्यक्ष गौतमले बताएअनुसार गौतमको यो भनाइसँगै बुद्धिजीवी तथा राजनीतिक समीक्षक राजु केसी पनि सहमत रहेका छन्। त्यस्तै दर्शकवृन्द, जिल्लाको मुसिकोट नगरपालिका 11मा काठले च्यापिएर आज एकजनाको मृत्यु भएको छ। वडा नम्बर 11 स्थित स्याङबाङमा घर बनाउने क्रममा बारीमा रहेको काठ निकाल्ने क्रममा च्यापिएर 75 वर्षीय सरोन ओलीको मृत्यु भएको हो। काठको गेली पल्ट्याउने क्रममा च्यापिएर बुबाको मृत्यु भएको मृतकका छोरा ओपीराम ओलीलाई उद्धत गर्दै जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हरिप्रसाद पुनले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, मधेसी थारू आदिवासी जनजाति लगायत उत्पीडित समुदायका प्रतिनिधिहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा बालेन्द्र शाह बालेनको नेतृत्वलाई आम जनताले व्यापक समर्थन दिएको भन्दै खुसी व्यक्त गरेका छन्। शुक्रबार बसेको संयुक्त मोर्चाको बैठकले लामो समयदेखि मधेसी थारू लगायत उत्पीडित समुदायले देशको कार्यकारी प्रमुख बन्ने सपना र त्यसका लागि गरेको सङ्घर्ष तथा बलिदानको परिणामस्वरूप बालेनलाई प्रधानमन्त्रीका रूपमा हेर्न पाउनु आफूहरूका लागि हर्षको विषय भएको उल्लेख गरेको छ। साथै बैठकले बालेनलाई अग्रिम शुभकामना तथा बधाई पनि ज्ञापन गरेको छ। बैठकले नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट स्थापित गरेका गणतन्त्र, सङ्घीयता, लोकतन्त्र र समावेशिता लगायतका उपलब्धिहरूलाई संस्थागत गर्दै संविधान संशोधन, सीमाङ्कन हेरफेर, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व सुनिश्चित गर्न लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तथा सङ्घीयतालाई थप सुदृढ बनाउने जस्ता मुद्दाहरू सम्बोधन हुने विश्वास समेत व्यक्त गरिएको छ। यसैगरी बैठकले सङ्घीय लोकतान्त्रिक मोर्चाका अग्रनेता महन्त ठाकुर राष्ट्रिय सभाको सदस्यमा निर्वाचित भएकोमा बधाई ज्ञापन गर्दै उहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिएको निर्णय पनि गरिएको छ। त्यस्तै दर्शकबिन, नारायणघाट सडक खण्ड अन्तर्गत हेटौँडा उपमहानगरपालिका 19 नेवारीमा आज बिहान ट्रक र कन्टेनर ठोकिँदा कन्टेनर चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार चितवनबाट हेटौँडातर्फ आइरहेको कन्टेनर र हेटौँडाबाट चितवनतर्फ गइरहेको ट्रक एक आपसमा ठोकिँदा कन्टेनर चालक सर्लाहीको बरथुवा नगरपालिका 15 पिपरा भिट्टाका गोविन्द चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई हेटौडा स्थित चुरेहिल अस्पताल पुर्याइएकोमा चिकित्सकहरूले निजलाई मृत घोषणा गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।